के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट साइको दाई सम्बन्धी अपडेट पर्न सफल भएको छ। हामीले धेरै नै कुरेको सङ साइको दाईको तर्फबाट बाध्यता सङको चाहिँ म्युजिक भिडियो आज सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पीडा पोखेको होइन थाहा छ बाँड्न सक्दिन, अरू नि छन् यहाँ धेरै जहिले पनि म किन, भोलि केही होला भन्दा भन्दै बित्यो वर्ष दिन। सपना छ र पष्ट सँगाल्न नि सकिन, सेल होइन मनको पीडा टुक्रा पारी बाँड्न मिल्ने, गुलाबको हाँगा होइन भाँची अन्त्य सार्न मिल्ने, परेवा होइन माया समातेर छाड्न मिल्ने, भावना टुकी होइन तेल थपेर बाल्न मिल्ने, म छैन अरू जस्तो हुन पनि छैन, त्यो जुन र तारा मलाई छुन पनि छैन।
त्यसै गरी अब कुराकानी गर्न चाहन्छु यङ वेब सम्बन्धी। यङ वेबको पोडकास्ट चाहिँ सार्वजनिक भएको छ THL YouTube च्यानलबाट, जहाँ चाहिँ नेपाली हिपहपको विभिन्न टपिकहरूमा चाहिँ कुराकानी भएका छन्। योभन्दा अगाडि नि यङ वेबको धेरैचोटि पोडकास्ट सार्वजनिक भइसकेका छन् र एउटै व्यक्तिबाट आउने कुरा भनेको त्यही नै हो। आरजीसँग बिफ सम्बन्धी कुराकानी भएको छ, नेपको श्रीपेजको विषयलाई लिएर कुराकानी भएको छ, यङ वेबको ऱ्याप जर्नीको विषयलाई लिएर कुराकानी भएको छ भने मैले इम्पोर्टेन्ट दुईवटा टपिकहरू चाहिँ अपडेटको रूपमा लिएको छु। आरएस the पोएटसँग श्रीपेजमा यङ वेबको चाहिँ बिफ चल्न पुगेको थियो र एकअर्का बीच सर्ट प्रहार पनि भएको थियो। यस विषयलाई लिएर आरएस the पोएटलाई रेस्पेक्ट गर्दै यङ वेबले के भनेका छन् तपाईँले हेर्न सक्नुहुनेछ।
त्यो आरएस the poet भन्ने भाइ क्या, हाम्रो ब्लाइन्ड भाइ, त्यस रेस्पेक्ट छ भाइलाई पनि होइन, किनभने ब्लाइन्ड भएर पनि ऱ्याप खतरा हान्ने क्या त्यो भाइ, माइन्ड बवाल छ क्या दाइ।
सोच्न सक्ने क्षमता खतरा।
अनि त्यो भाइ दाइ सायद मेरो विचारमा त्यो भाइ धेरै अगाडि पुग्थ्यो क्या होइन, तर उसलाई के भयो, उसले के सोच्यो त्यो थाहा छैन। मलाई फर्स्ट टाइम त उसले गरे हो नि त दाइ सर्च हान्नलाई।
ए ओके।
अनि त्यहाँबाट ल दाइ भित्र त मलाई त नहाने कन्टेस्टेन्ट कोही पनि छैन होला, ल एउटा मेकले होला, मेकले चाहिँ हाने छैन, सबले क्या दाइ।
त्यस्तै।
ए त्यस्तो भइदियो नि दाइ। मैले त कस्तो लेखाइदिएँ भन्दाखेरि एउटा गीतमा सबलाई परोस् भनेर होइन,
One be all,
one be all क्या, त्यो टाइपको लिरिक्स लेखेर गएको थिएँ 81 साल कसको पालो भनेर होइन।
हो।
त्यो त्यसपछि त सबैको आउनु थालेर क्या मलाई त। अनि त्यो आरएस the poet भाइले चाहिँ मसँग पर्सनली गर्न खोज्यो होइन, उसले मलाई गरे पनि। अनि त्यसपछि भाइसँग भयो, तैँले जस्तो ऱ्याप त मेरो 8 वर्षको भाइले हानिदिन्छ भनेर एकचोटि बबालै भाइरल भएको थियो नि त त्यो।
हो।
अनि लगेर बाबुलाई लगेर स्टेजमा बनाइदिएँ होइन,
हजुरको सालो भयो कि के?
सालो भयो। अनि स्टेजमा लगेर बनाइदिएँ, त्यहाँनिर उसलाई त्यस्तै रिस अब के हो थाहा छैन मलाई होइन, चित्त बुझेन के भएन होइन।
चित्त बुझेन के भएन।
अनि उसले पनि सर्च गर्यो, अनि नेक्स्ट एपिसोडमा त्यही रिसले बोकेर गइदिएँ, त्यसरी भयो खासमा।
त्यो खासमा पर्सनल इस्युहरू त केही नै हुन्न
त्यो केही पनि छैन दाइ
त्यो, तर त्यो त एउटा गेमै त हो नि, गेम खेलै जस्तो।
पर्सनली त।
त्यसै गरी जब यङ वेबले चाहिँ नवाज अन्सारीको नाम लिन्छन् आफ्नो सङमा, त्यस पछाडि कोलाबोरेसनको कुरा आउँछ। यो कुराले नै गर्दा नेपाली हिपहपको सिनमा एक किसिमको माहौल चाहिँ तातिरहेको थियो। नवाज अन्सारी र यङ वेबको चाहिँ कोलाबोरेसन आउनै पर्छ भनेर यो चाहिँ सम्भव रहेको थियो। कोलाबोरेसन पनि सार्वजनिक भइसकेको छ। सङको टाइटल रहेको छ ताकिया। यङ वेबको युट्युब च्यानल हेर्ने हो भने त्यही सङले गर्दा 28,000 सब्सक्राइबर हिट भइसकेको छ भने 3 हप्तामा यो सङको भ्युज हेर्ने हो भने 7 लाख क्रस रहेको छ। छिटै नै मिलियन भ्युज हिट गर्नेवाला छ यो सङले। अब नवाज अन्सारीसँग यङ वेबको कोलाबोरेसन कसरी सम्भव भयो त? यो पोडकास्टमा यङ वेबले के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
हजुरको कोलाबोरेसन चाहिँ कसरी सुरु भयो नवाज दाईसँग?
नवाज दाईसँग कोलाबोरेसन चाहिँ यस्तो भएको, हाम्रो युएसको टुर छ नि त होइन, अनि त्यहाँबाट त्यो डालास जाने त्यो कन्सेप्टले क्या, डालासमा त नवाज दाई हुनुहुन्छ नि त।
ए ओके।
अनि मैले गीतमा बोल्दै थिएँ नि त, के अरे डालासमा आएर सो हान्नु छ, नवाज अन्सारी दाईसँग भेट्नुपर्छ, दाजुभाइ मिलेर एउटा लेख्नुपर्छ भनेर हान्दै थिएँ क्या मैले एउटा राइमिङ। ठ्याक्क 2 दिन कि त्यो एपिसोड आएपछि त नवाज दाईको म्यासेज आइरह्यो क्या, ब्रो खतरा ल सँगै गर्नुपर्छ एउटा।
ए
अनि दाईले मलाई ड्याङडुङ इमेल सिमेल पठाइदिएर होइन, ल ब्रो प्रोजेक्ट पुरा भएपछि मलाई पठाऊ होइन, मलाई पठाऊ अनि म पनि यताबाट पठाउँछु भने त्यसरी कुरा भइरह्यो क्या दाईसँग।
नाइस।
अनि त्यहाँबाट म त साइकै भएको छु नि दाइ यो कोल्याब आउँदाखेरि त। अनि दाईहरूले अब कुन लेभलमा देखिरहेको दाईहरू सबै आर्टिस्ट त्यस्तो हुनु।
त्यसै गरी आजको लागि अर्को अपडेट एएनटिएफबाट पर्न सफल भएको छ। एएनटिएफको बार्स अन बार्स ऱ्याप ब्याटलको चाहिँ वाइल्ड कार्ड राउन्डको चाहिँ ब्याटल सार्वजनिक भएको छ। कसिम भर्सेस मानेको ब्याटल सार्वजनिक भएको थियो, तपाईँले गएर हेर्न सक्नुहुनेछ।
इगल फ्लो दुइटै सेम सेम, माइकको अघि बन्न खोज्ने गेम चाहिँ, तर कोठाभित्र त्यसले ओप्पा ओप्पा गर्दै टिकटक बनाउँथ्यो, यसले बनाउने गर्दै टेङ्गे टेङ्गे टेङ्गे।
त्यसै गरी आजको दिनमा प्राप्त भएको अर्को अपडेट कुश एक्स दशाको तर्फबाट गाह्रो छ जिन्दगी सङ चाहिँ म्युजिक भिडियोको साथमा कोलाबोरेसनको रूपमा यो ट्र्याक सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
फाटेको मन छ तर सिउनलाई म खोजिरहेको छु हरेक दिन यो चित्त बुझाउनलाई। म अझ नि आकाशलाई हेर्छु, पुरानो बारे सोच्छु।
त्यसै गरी आजको लागि अर्को अपडेट बुल्पी the रियलको तर्फबाट पर्न सफल भएको छ। 3 भर्स 2.0 चाहिँ उहाँले र पार्टमा सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कोसिस गरिरहेको छु म, मेरो बाटो खाल्टो छ। स्कुल होइन स्ट्रिटबाट आएको म, पैसा थिएन एक सुक्खा तर हिम्मत हारिन। डे वानदेखि मेरो साथमा पासा आएको छ। साँझ परेपछि केटाहरू रेडीमा हुन्छ, कोहीको पाँच तले घर कोही चाहिँ पेटीमा।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्लुक्क उपस्थित हुनेछु। तबसम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि मलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।